माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सहलाल।
अलि भरिमरि पो सक्छ। लकडाउन लाग्यो 14।
सक्छु कि म बोक्न, आउनु न ल। बोक्नै नसक्ने हो र। आया। हेलो सर, खाल्टा चाहिँ के को लागि खन्न लाग्नु भयो होला? खाल्टा चाहिँ के को लागि खन्न लाग्नु भएको होला? नबोली नबोली खन्नुहुन्छ त के तपाईँ साँच्चै रिसानु भएको छ मसँग?
लप्रिया छ रिसाइने।
लप्र्या छ। हेलो एभ्रिवान, दर्शन नमस्ते एन्ड जोरले सबैजनालाई welcome and welcome back to my YouTube channel. It's me Chandra Magar. आज पनि new day and new vlog. साथीहरू, अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा हामी चाहिँ यहाँ अनि हाम्रो खोरियाबारीमा छौँ। यहाँ चाहिँ म मात्र एक्लै छैन, यता रुखमा चढ्नु भएको के मेरो श्रीमानज्यू यहाँ चाहिँ देखिनु भएको छैन। हामीले चाहिँ यहाँ म चाहिँ यहाँ बसेर हेरिरहेको छु। बन्चरो लगेर घाँस काट्न जानुभएको छ रुखमा, नजानु भन्दा नि मान्नुहुन्न। चिप्लो होला है, चिप्लो। यो मान्छे कस्तो अप्ठ्यारो गरेर चढ्नुहुन्छ कि रुखमा। त्यो बन्चरोले अप्ठ्यारो हुन्छ के अरे। पुरा उता माथि घाँस काट्न जानुभएको, ठेक्रा काट्न। यहाँ चाहिँ एकदम ठुला ठुला रुख छ क्या हाम्रो बारीको छेउमा, लास्टै बाँदर लाग्छ, अनि त्यही भएर काट्दिनँ भनेर जानुभएको छ। फेरि आजभोलि बर्खामा कस्तो डर के रुखमा चढ्न पनि, नजानु भन्दा नि नमान्ने कि। पछि काट्यो नि त हुन्थ्यो भनेको नमान्ने। के गर्ने गाइजहरू, यहाँ चाहिँ पुरा हाँसी लिएर आएको बारीमा। गाउँघरतिर यस्तै हो, असार लाग्यो काम गर्नुपर्छ। बोट बिरुवा चाहिँ एकदम हामीले बारीभरि रोपेछौँ। अब झार जङ्गल फार्ने काम छ, यस्तो जङ्गल छ हाम्रो बारीतिर। यो जङ्गल फार्ने काम चाहिँ सबै मेरो हो, मेरो हो। हामीले चाहिँ रोपेको, मेरो हस्बेन्ड र मैले चाहिँ हामी बिर्ना लिन पनि गएको थियौँ। त्यो भिडियो पनि हजुरहरूलाई मैले भ्लगिङमा हालेको छु भनेर के अहिले चाहिँ मेरो काम चाहिँ यहाँ फार्नु पर्ला भनेर सोचिरहेको छु। बन्चरो लाग्छ, कोही मान्छेले फेरि बन्चरो लगेर जानुभएको क्या रुखमा घाँस काट्न, ठेक्रा काट्न बन्चरो लिएर। ठुठैन यति सानो बिर्ना छ, कहिले ठुलो हुन्छ हाम्रो। यिनीहरू हो साथीहरू हाम्रो कागती, कहिले बढ्छ होला कि, त्यही पनि अझ कसले भाँस दिने रहेछ। हामीले त यहाँ पनि रोपेछौँ, त्यहाँ पनि रोपेछौँ, परैसम्म रोपेछौँ। यस्तो जङ्गल छ, के होला भनिरहेको अझ। फाइनल्ली साथीहरू घाँस चाहिँ काटिसकेको अवस्था। ठेक्रा चाहिँ यो चाहिँ मेरो बुढाले काटेर झर्नु भएको, त्यहाँ बन्चरो लिएर जानुभएको थियो, बन्चरो फाल्नु भएको छ। यताको हाँगा चाहिँ मेरो बुढाले काट्नुभयो, यताको हाँगा। अनि यताको यो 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 हाँगा चाहिँ मैले काटेँ रुखमा चढेर। यो हाँगा चाहिँ मेरो बुढाले काट्नु भएको। गाइज राम्रोसँग झर्नु है, चिप्लो छ।
राम्रो भनेको।
अलि यताउति हेरेर नि अलि भन्न खोजेको मतलब होसियारसित भनेको नि, थाहा छैन र त्यति नि। यत्रो हो कि गाइस झारेको हामीले। हामी त डबल डन रहेछौँ त, म पनि डन रहेछु त गाइस। हेर्न सक्नुहुन्छ यो बुट्टाबाट टुई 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 गरेर यो हाँगामा झार्ने।
मेरो झरौँ म
त्यहाँबाट खै कस्तो छ यार, कच्ची छ कि पक्की छ? अलि लोटिन्छ है, त्यस्तो कच्चो काम नगर्नु भाइ।
झरेँ है त म। के छ अवस्था?
कस्तो अवस्था छ फेरि? यताको हाँगामा टेक्नु। ए ए ए
म चाहिँ यहाँदेखि झर्दैछु। हात दिएर हुन्छ र बोक्नु पऱ्यो।
बोक्नै पर्ने अवस्था हो। आउनु आउनु आउनु। ए ए ए लोटिन्छ है। ल आउनु बुइ, कारमा चढ्नु।
कस्तो कहाँ चाहिँ लोडाउन लाग्यो 14।
सक्छु कि म बोक्न, आउनु न ल। बोक्नै नसक्ने हो र।
के
आया गाइस, आया ल मलाई अब बोकेर लैजानु। मैले बोक्दिएँ, मैले बोक्दिएँ।
त्यही बाँकी छ अब। चप्पल खै मेरो
कस्तो कस्तो अनुभव भयो त बुढीको बुइमा झऱ्यो के
धन्न ल है।
लडेको थियो होला। मैले हात दिँदा नि खुबै नहाने। के हो पारा, के भन्न चाहनुहुन्छ? जनता जान्न चाहन्छन्।
सुन्नु चप्पल खै के जुगाला
गाइस हामी यस्तै हो कि, जस्तो हामी यस्तै रमाइलो गर्छौँ कि बेला बेला। मलाई दिनमा थियो रुखमा चढ्ने बेला। खै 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 ओठ कस्तो भयो? ओठै भिजा।
हुन्छ कि डोचे
डोचे डोचे डोचे।
डोचे लले ल जुगा टु चप्पल खै भनेको के मेरो यार
चप्पल यतै पुर्या होला के घाँसले।
कहिले छ मेरो यो बाँझो नि धराइदिउँ है।
अहिले स्याहार्ने चाहिँ कहिले? भोलि स्याहार्ने?
चप्पल हेरेर त मेरो बुढी म बाँझो धार्छु
मेरो चप्पल लान्छौ त?
होइन। चप्पल एकछिन पर्दैन। चप्पल खोजेर भाँजो 5 घन्टामा डोर्छु म। अनि एकैचोटि गर्ने पछि फेरि रुख बिरुवा मर्छ नि। अहिले मरिजात त राख छोड्यो साइड।
गाइज हाम्रोतिर यहाँ पानी परेको छ। पानी परेको उपलक्ष्यमा आज हामी चाहिँ आदरणीय दर्शक महानुभावहरू, यहाँ मेरो बुढाले यहाँ के गर्न लाग्नु भएको छ होला भन्दा भन्नुहुन्छ भनेदेखिलाई टक्क लाएर मौरी काट्न लाग्नु भएको छ। यस्तो हो कि मोबाइल नै अड्डिने ठाउँ पनि छैन यहाँ। लालीको फुल मौरी काट्ने कार्यक्रम छ कि गाइस। कस्तो अँधेरो आएको है।
कोठी हालेर चाहिँ त्यसले कोठी हालेर पनि भइसकेछ।
खै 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 आमा गाइजहरू, हाम्रो मौरी केही देखिन्न हत्तेरिका।
राजु कोठी हालेर चाहिँ नि काली राजु कोठी हाले पनि भइसकेछ यार।
भइसकेछ।
कोठी पोला मात्रै छ,
त्यो ठोट्रे बेला खाने भए तान्ने नभए तान्ने।
पिँडेर राखिदिएकै रहन्छौ।
गाइज कस्तो पानी परेको क्या हाम्रोतिर त यहाँ। यो कसको कुकुर हो यार?
यो कति भाग्यो भने यो
यस्तो छ गाइज। हजुर
कति भाग्यो भने अरे?
रानी कता लुगा छ जस्तो रानी त्यो मौरीमा मौज गर्नु पाएर त सबै त भगाएछ काली अनि एकताल त काटिदिनुपर्छ कि राखिदिनु हुने कि नयाँ पोलाको
राख्दिनँ नि।
किन राखिदिएको त्यो नयाँ पोला सबै भगायो।
हा, यो फुल केले मार्छ भनेको यसकाको यही कुखुराले पो रहेछ नि। गाई छैन, आज मौरी काट्न लगाएको, मौरी त एउटा नि नै कि म त पुरै बैगुनी जाबाले बैगुनी जाबाले कुचो होइन। आयामा। ए ल न,
पुरानो कुचो ल्याउन यार,
ए पुरानो कुचो।
यो बाहिरको झारु झारिदिने कि
गाइस हेर्न सक्नुहुन्छ मौरीको पोला ठ्याक्कै लभ साइन छ कि होइन त। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सहलाल।
अझै भरे मौरी पनि मौरी सब खायो रानी कता लग्यो
सानो हेर्नु न ठ्याक्कै पानको पात गराएको छ भाइ यहाँ त।
के अरे
यता हेर्नु न,
सब खाएछ रानी पनि।
यता हेर न, माया पानको पात। पानको पात छैन त गाइजहरू, ठ्याक्कै छ नि त होइन।
त्यो भुसेमा
एकचोटि
ढुवा मारिदियो त्यसलाई
हजुर आउनुभएको थियो नि, त्यतिखेर काटेको कि नै रहेछ नि।
पुस्को होइन खाएको पनि काट्यो क्या।
यो चाहिँ रुई हो, यसलाई चाहिँ मारिदिएको के पानीमा।
नयाँ मौरीले चाका बनाउने, नयाँ जुन मौरी हुन्छ नि ती मौरीले हो कि चाका बनाउने। अनि यो पुरानो मौरी त बनाउन सक्दैन यिनको
यस के काम त अनि सबै खाइदियो त, यिनीहरूले भगाइदियो क्या हो।
कामै त्यस्तो हो क्या। जुन पुरानो मौरी हुन्छ नि नयाँ क्या नयाँ नयाँ मौरीले चाहिँ चाका थप्दै जान्छ क्या त्यसले,
पछि बनाएको मौरीले।
त्यस्तो हुन्छ। यो पुरानो मौरीको त्यो मह मात्रै ल्याउने काम हो।
गाइजहरू मेरो बुढाले यहाँ कोदालो समातेर यहाँ चाहिँ एभोकाडो गोड्नुभयो, पोहोर मैले लगाएको। अनि यता चाहिँ बारीमा हामी चाहिँ अब पुरै बारी बारीमा बिर्ना लगाउनलाई जाँदैछौँ भनेर यहाँ खाल्टो खन्न भनेर यहाँ मैले आँसी यहाँ राखेको छु कि यहाँ चाहिँ आँसी छ। मैले बेसार रोपिदिएको छ नि त्यहाँ खनखान पारेर पोहोर, तर ब्याकग्राउन्ड भने बहुत राम्रो देखिएको छ यार पारी हिमाल। हेलो सर, खाल्टा चाहिँ के को लागि खन्न लाग्नु भयो होला? खाल्टा चाहिँ के को लागि खन्न लाग्नु भएको होला? नबोली नबोली खन्नुहुन्छ त के तपाईँ साँच्चै रिसानु भएको छ मसँग?
लप्रिया लप्रिया छ रिसाइने।
लप्र्या छ। खुट्टामा जुत्ता टक्क लाएर
ल डोची यहाँ खन्न।
म त खन्न सक्दिनँ। यस्तो ह्यान्डसम बुढा हुँदा हुँदै मलाई के को दुःख यार। गाइस मैले यस्तो जङ्गलमा बेसार रोपिदिएको कि, यस्तो जङ्गलमा हेर्न सक्नुहुन्छ, पोहोर रोपिदिएको बेसार अहिले चाहिँ गजब राम्रो भएको छ। गराउनु बटो। गाइस हामीले यहाँ कागती रोप्ने भनेर यहाँ खन्दैछौँ।
यता मेरो बुढाले खनिराख्नु भएको छ, म चाहिँ यहाँ बसेर भिडियो बनाइरहेको छु।
खाली
हाम्रो यहाँतिर कागती होला कि नहोला यस्तो गरेको ढुङ्गा छ गाइसहरू। आज चाहिँ हाम्रो पुरा
भइसक्यो खाल्टा। अब
कति यति मात्रै गर नि,
कता
अलिक गहिरो गरौँ न।
केही सोध्ने कुरा ल्यायो
साँच्चै त हामीले ओखर रोप्न पर्ने नि छ नि,
कसले छ त?
ओखर कहाँ रोप्ने त?
कसले पनि सोधेर
पातलो खोला के अस्ति नै हामी गएको थियौँ नि सेउले जाने बेला, यस्तै पखेरामा पुरै अमिलो रोपेको के कस्तो धेरै।
कहाँ
पातलो खोला के हामी सेउले जाने बाटो छ नि, त्यहाँ रोड मुनि यस्तै पखेरा कोही ठाउँ केरा रोपेको, कोही ठाउँ पुरै उधुम गरेको के त्यतातिर भए।
कहाँ
पातलो खोला भालु भन्छ नि,
भालु
तिनको घर उतापट्टि के खोल्सा छ नि पर के गहिरा के।
एउटा बोल्याउनु पर्ने चाहिँ भाँडा सोध।